येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। साँच्चै परमप्रभु भला हुनुहुन्छ। यो कुरा भन्न पाउनु मेरो लागि अति नै अति नै आशिषको कुरा छ, किनभने परमेश्वरले मेरो जीवनमा भलाइ गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ र उहाँले मलाई सधैँ नै मसँग निरन्तर हरेक परिस्थितिमा मसँगै भएर हिँड्नु भएको छ। साँच्चै आज पनि यो बिहानी परमेश्वरको आशिष र परमेश्वरको वचनले उत्साहित बनाउनको निम्ति तपाईहरूको जीवनमा परमेश्वरको अनुग्रह कति छ भनेर भन्नको निम्ति, बुझाउनको निम्ति म आइपुगेको छु। र परमेश्वरको वचन सुन्नुहुने हरेक परमेश्वरका प्रियजनहरूलाई म येशू ख्रीष्टको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै परमप्रभु भला हुनुहुन्छ। मैले वचनको सुरुवात नै आज परमेश्वर कति भला हुनुहुन्छ भन्ने कुराबाट सुरुवात गरेको छु। र तपाईँहरू साँच्चै जसले पनि आज यो वचन सुन्दै हुनुहुन्छ, निराशामा हुनुहुन्छ, परमप्रभुको आशा र परमेश्वरको अनुग्रह तपाईँहरूको जीवनमा छ भन्ने कुरा म बताउन चाहन्छु। तपाईँलाई थाहा छ, म यो कुरा तपाईँहरूलाई बुझाउन चाहन्छु कि हामी विश्वासीहरू सधैँ आनन्दित रहनु र निरन्तर प्रार्थना गर्नु अति नै जरुरी छ। तपाईँलाई थाहा छ, केही वर्ष अघि मेरो जीवनमा यस्तो परिस्थिति आएको थियो। त्यो परिस्थिति एकदमै दुःखद थियो र मान्छेले प्राकृतिक रूपमा हेर्नु पर्दा मानिसको लागि त्यो अति नै सहन नसक्ने किसिमको आघात पुर्याउने परिस्थिति थियो। तर परमेश्वरले त्यो बेलामा मलाई परमप्रभुको वचन दिनुभयो र उहाँले मलाई 1 थेसलोनिकी 5:16, 17 र 18 पद दिनुभयो। अनि जब मैले त्यो पद पढेँ, मैले भने मलाई यति प्रेम गर्ने परमेश्वर जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, कति मलाई वास्ता गर्नुहुँदो रहेछ कि उहाँले आफ्नो सबै कुरा छोडेर मेरो हृदयमा लागेको चोटलाई निको पार्नको निम्ति र मेरो हृदयमा लागेको आघातलाई र म जुन परिस्थितिबाट जाँदैछु त्यो दुःखद परिस्थितिमा मलाई मलम लगाउनको निम्ति स्वयं परमेश्वर आफैले मलाई यो वचन दिनुभयो भने म साँच्चै दुखी हुनु हुँदैन, किनभने परमप्रभुले मलाई आज यतिका प्रेम गरेर आफ्नो हरेक कुराभन्दा मलाई माथि राखेर परमेश्वरले यो वचन दिनुभएको छ भन्ने कुरा मैले बुझ्ने मौका पाएको थिएँ। परमेश्वरको वचन 1 थेसलोनिकी 5:16, 17 र 18 के पद लेखिएको छ भने, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। हेर्नुहोस् त, जब मेरो जीवनमा म एकदमै दुःखद अवस्थाबाट भएर जाँदा परमप्रभु ख्रीष्ट येशूको वचन मसँग यो वचन आयो र यो वचनले मलाई यति ठुलो साहस दियो, यति ठुलो अनुग्रह गर्यो। मैले भने, परमेश्वर तपाईँले मलाई सधैँ आनन्दित रहेको चाहनुहुन्छ, निरन्तर प्रार्थना गरेको चाहनुहुन्छ र हरेक परिस्थितिमा धन्यवादी भएको चाहनुहुन्छ। र आज मेरो जीवनमा जति ठुलो घटना दुःखद भए तापनि परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरा मैले बुझ्ने मौका पाएँ। त्यसैले आज मैले तपाईँहरूको निम्ति यही वचन र गवाई किन दिँदैछु भने तपाईँको जीवनमा पनि सायद मलाई 1.5 वर्ष अगाडि दुःखद घटनाबाट गएको जस्तै तपाईँको जीवनमा पनि आज तपाईँ निराशाबाट, कति दुःखद अवस्थाबाट, गाह्रो परिस्थितिबाट, अप्ठ्यारो परिस्थितिबाट, एकदमै तपाईँले सहनै नसक्ने किसिमको यस्तो आघातबाट जाँदै हुनुहुन्छ भने पनि यही वचन म तपाईँलाई दिन चाहन्छु, जुन वचन ख्रीष्ट येशूले मलाई त्यो अवस्थामा दिनुभयो र मेरो हृदयमा शान्ति आयो। हेर्नुहोस् त, हर अवस्थामा तपाईँ आनन्दित रहनुहोस्, प्रार्थना गर्न नछोड्नुहोस् र हर परिस्थितिमा धन्यवाद दिन सिक्नुहोस्। अनि जब मेरो जीवनमा यो वचन आयो, मलाई अचम्मको शान्ति मैले महसुस गरेँ। मेरो मुहारमा फेरि परमेश्वरले त्यो तेज र त्यो उज्यालो पठाउनु भयो। आज तपाईँको जीवनमा तपाईँ गाह्रो परिस्थितिबाट, रोगबाट, समस्याबाट तपाईँ निस्किनै नसक्ने एकदमै उकुस मुकुस लाग्दो तपाईँको परिस्थितिबाट हुनुहुन्छ भने म तपाईँलाई उत्साहित पार्न चाहन्छु। म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि हर परिस्थितिमा धन्यवाद दिनुहोस्। तपाईँलाई थाहा छ, स्वर्ग र पृथ्वीको सृष्टि गर्ने परमेश्वरले तपाईँको अति नै केयर गर्नुहुन्छ र उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। हरेक कुरा छोडेर तपाईँको निम्ति उहाँले आफ्नो हृदय र आफ्नो अनुग्रह पठाउनु भएको छ। जब मेरो जीवनमा यो वचन आयो, यो बुझ्ने मौका मैले पाएको थिएँ। आज तपाईँले पनि यही कुरा बुझ्नुहोस्। परमेश्वरका मानिसहरूबाट आज तपाईँले यो वचन सुन्दै हुनुहुन्छ, मबाट तपाईँले यो वचन सुन्दै हुनुहुन्छ र तपाईँको सामुन्ने यो वचन आएको छ। जो व्यक्तिले भन्नुहुन्छ प्रभु तपाईँ कहाँ हुनुहुन्छ, आज परमेश्वरले भन्दै हुनुहुन्छ, ए मेरो छोरा, ए मेरो छोरी, म तिमीसँग छु। त्यसैले त परमेश्वरले आज तपाईँको निम्ति मबाट यो वचन पवित्र आत्माले पठाउनु भएको छ। यदि तपाईँ आज कुनै कालो कोठाभित्र एकदमै अँध्यारोमा अनि अप्ठ्यारो परिस्थितिमा निराश भएर बस्नु भएको छ भने यो वचन तपाईँको लागि परमेश्वरले पठाउनु भएको। रोगी अवस्थामा भएर तपाईँ बेडमा बिस्तारामा सुतिराख्नु भएको छ, खै त परमेश्वर कहाँ हुनुहुन्छ, प्रभु तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्ने तपाईँको हृदयमा लागेको छ भने म तपाईँलाई भन्न चाहन्छु, परमप्रभुले तपाईँकै निम्ति यो वचन पठाउनु भएको। यदि कोही एकदमै डिप्रेसनमा भएर, गाह्रो परिस्थितिमा भएर, ऋणको अवस्था भएर एकदमै थकित हुनुहुन्छ र भन्नुभएको छ परमेश्वर मलाई तपाईँले वचन दिनुहोस् भनेर प्रार्थना माग्नु भएको छ भने आज परमप्रभुले तपाईँकै निम्ति यो वचन पठाउनु भएको। तपाईँ हर परिस्थितिमा परमप्रभुलाई धन्यवाद दिनुहोस् र उहाँ तपाईँसँग हुनुहुन्छ भन्ने कुरा नबिर्सिनुहोस्। परमेश्वरले तपाईँलाई त्यो परिस्थितिबाट माथि उठाउनुहुनेछ। तपाईँको त्यो दुःखद परिस्थितिलाई परमप्रभुले सुखमा बदल्नुहुनेछ। तपाईँको अप्ठ्यारो परिस्थितिमा पनि प्रभुले तपाईँको मुहारमा फेरि त्यो उज्यालोपन ल्याउनुहुनेछ। मैले सोचेको थिएँ जब मेरो जीवनमा त्यो दुःखद घटना घट्यो, प्रभु म यो दुःखद घटनालाई बिर्सिन सक्छु कि सक्दिनँ होला, प्रभु फेरि म माथि उठ्न सक्छु कि सक्दिनँ होला, फेरि मेरो हृदयको त्यो चोट जान्छ कि जाँदैन होला भन्ने मेरो हृदयमा लागेको थियो। अनि परमेश्वरले मलाई यो वचन पठाउनु भयो। अनि तपाईँलाई थाहा छ, यो वचन आएको 5 सेकेन्ड हुँदा नहुँदै मेरो हृदयमा अचम्मको त्यो स्वर्गीय आनन्द र शान्ति आयो। अनि मैले परमेश्वरलाई धन्यवाद भने र त्यो हरेक घाउहरू, आघातहरू, चोटहरू, त्यो दुःखद परिस्थितिलाई मैले बिर्सेर फेरि परमेश्वरमा म अगाडि बढ्न सकेँ। आज तपाईँको निम्ति परमेश्वरले त्यही वचन ल्याउनु भएको छ, त्यही आशा लिएर आउनु भएको छ, त्यही विजय र त्यही अनुग्रह लिएर आउनु भएको छ। त्यसैले तपाईँ जुन ठाउँमा भएर यो वचन सुन्दै हुनुहुन्छ भने पनि परमप्रभुको त्यो उज्यालो उत्साह तपाईँमा आएको छ र परमेश्वरले नै तपाईँको निम्ति यो वचन पठाउनु भएको। आमेन। म विश्वास गर्छु आजको यो उत्साहित पार्ने वचनले, आजको यो साँचो गवाईले तपाईँको हृदयमा पनि परमेश्वरको अनुग्रह र परमेश्वरको तेज फर्काएको छ। हो, तपाईँ परमप्रभुमा सबै कुरा तपाईँले चाहनुभयो भने परमेश्वरले तपाईँको हृदयमा फेरि त्यो उज्यालो फर्काउन सक्नुहुनेछ। परमप्रभुलाई आउन दिनुहोस्, आफ्नो हृदयको ढोकालाई बन्द नगर्नुहोस् र जति पनि तपाईँको जीवनमा भएका अप्ठ्यारा परिस्थितिहरू छन् ती परिस्थितिलाई बदल्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई फेरि पनि म यो कुरा भन्न चाहन्छु, स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले तपाईँको वास्ता गर्नुहुन्छ। तपाईँले केवल आफ्नो हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहोस्। ख्रीष्ट येशूले हामीबाट यही कुरा चाहनु भएको छ, तपाईँको परिस्थितिभन्दा माथि परमप्रभुले तपाईँलाई अनुग्रह गर्न चाहनुहुन्छ। हृदयमा त्यो शान्तिलाई तपाईँले ल्याउन चाहनुहुन्छ भने आफ्नो हृदयमा धन्यवादी हृदय राख्नुहोस् र परमेश्वरले तपाईँको त्यो दुःखद अवस्थालाई फेरि सुखमा परिणत गर्नुहुनेछ। मैले आफ्नो जीवनमा यो कुरा महसुस गरेको छु र मैले आफ्नो जिउँदो गवाई आज तपाईँहरूलाई उत्साहित बनाउनको निम्ति दिएको छु र यो गवाईले र यो वचन परमप्रभुबाट तपाईँको लागि, तपाईँको निम्ति, केवल तपाईँको निम्ति आएको। आमेन। यदि आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको छ, उत्साहित बनाएको छ भने आमेन भनेर 3 पटक आफ्नो कमेन्ट सेक्सनमा टाइप गर्नुहोस् र परमेश्वरमा सधैँ धन्यवादी हुने कुरालाई घोषणा गर्नुहोस्। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र परमेश्वरसँग आराधना गर्नेछौँ र म यसपछि तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछु। आमेन।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
साँच्चै परमेश्वरको यो शक्तिशाली वचनपछि यतिखेर हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। आफ्नो शिरलाई तपाईँहरूले स्वर्गतिर उठाउनुहोस्। जहाँ समस्या छ तपाईँले आफ्नो दाहिने हात राख्नुहोस्। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। जस्तो अवस्था, जस्तो परिस्थिति भए पनि प्रभुले यो परिस्थितिलाई बदल्दै हुनुहुन्छ। यतिखेर म प्रार्थना गर्छु हेम कुमार गुरुङको लागि। हामी उहाँको लागि विशेष प्रार्थना गर्छौँ। प्रभु, उहाँको जुन पनि कामहरू, जुन पनि कुराहरू अड्किएको छ, ती कामहरू बनेका छैनन्। परमप्रभु परमेश्वर तपाईँ ख्रीष्ट येशूले ती कार्यहरू हुनलाई तपाईँले सहायता गर्नुहोस्। ती नबनेका कामहरू परमप्रभु यो हप्तामा त्यो काम हुनेछ। येशू ख्रीष्ट प्रभु, हामी प्रार्थना गर्छौँ परमप्रभु तपाईँको छुवाई लगाउनुहोस्। केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षाको लागि प्रार्थना गर्छौँ। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह गर्नुहोस्, विजय दिनुहोस् र छुटकारा दिनुहोस्। हिरा चौधरीको आमाको लागि र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। परमप्रभु त्यो परिवारलाई तपाईँको छुवाई, अनुग्रह र अभिषेकमा राख्दछौँ। मन्जु तमाङको लागि प्रार्थना गर्छु। मन्जु तमाङको छोरा जुबिन तमाङको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। सूर्यलालको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र विजय दिनुहोस् पिता। प्रार्थना गर्छु चित्रबहादुर गुरुङको लागि, उहाँको काममा म तपाईँ यीशु ख्रीष्टको आशिष माग्दछु पिता। जुन पनि काम अडचनहरू आएको छ परमप्रभु तपाईँले सहायता गरिदिनुहोस्। वन्दना गुरुङको छोरीको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा पठाउनुहोस्। उत्तम घिमिरे र उहाँका दुवै छोराहरूको लागि प्रार्थना गर्छु। प्रभु उहाँहरूको जीवनमा तपाईँको अनुग्रह र अभिषेक आएको होस्। प्रभु प्रार्थना गर्छौँ पवन राईको लागि, शान्ति भुटियाको लागि, मनोज परियार र राजीव गुरुङको लागि अनि ग्लोरी जोशीको लागि उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछौँ। ग्लोरी जोशीले प्रार्थना माग्नु भएको छ। सुरेन्द्र कार्कीको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, चङ्गाई र अभिषेक पठाउनुहोस्। सारा परिवारको लागि प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक माग्दछु। मनिषाको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। मनिषाको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्, अनुग्रह लगाउनुहोस् र विजय दिनुहोस्। परमप्रभु म प्रार्थना गर्छु यतिखेर धनबहादुर विकेको लागि, उहाँको घाँटीमा समस्या छ र खुट्टा सुन्निएको छ। प्रभु यीशु ख्रीष्टको नाउँमा त्यो खुट्टा र घाँटीमा जे पनि कारणले समस्या भएको छ, त्यो एलर्जीको समस्याहरू यीशु ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। धनबहादुर विकेको जीवनमा तपाईँको चङ्गाई र छुटकारा माग्दछौँ। प्रार्थना गर्छु सुरज गुरुङको लागि प्रार्थना गर्छौँ। क्यान्सर छ उहाँलाई, जुन पनि ठाउँमा र जुन पनि अङ्गमा क्यान्सर छ, येशू ख्रीष्टको नाउँमा त्यो क्यान्सरका सबै सेल्सहरूलाई तपाईँ येशू ख्रीष्टको चङ्गाईको हात लगाउँदछौँ। प्रार्थना गर्छौँ यतिखेर लक्ष्मी छेत्रीको लागि अनि प्रार्थना गर्छौँ मन्जु राईको लागि। मन्जु राईको ऋणको समस्या छ प्रभु, त्यो ऋण जसरी पनि परमप्रभु ख्रीष्ट येशूको नाउँमा प्रभु ती ऋणमा तपाईँको छुवाई लागेको होस् र परमेश्वर त्यो कमाउने हात र भण्डारमा तपाईँको अनुग्रहको लागि म प्रार्थना गर्दछु। प्रार्थना गर्छौँ हामी यतिखेर पवन राईको लागि र परमेश्वर सूर्यलालको लागि। परमेश्वर उहाँहरूको स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई र अनुग्रह माग्दछु। रेखा अधिकारी अनि शान्ति भुटियाको लागि प्रार्थना गर्छु। रेखा अधिकारीको स्वास्थ्यमा तपाईँको छुवाई लगाउनुहोस्। रेणुका छेत्रीको स्वास्थ्यमा तपाईँको चङ्गाईको लागि म प्रार्थना माग्दछु। उहाँको फोक्सोमा भएका समस्याहरू निको भएका छन्। शान्ति भुटियाको जागिरको लागि म प्रार्थना गर्छु, तपाईँले छुनुहोस्। प्रार्थना गर्छु यतिखेर सुधा चौधरीको लागि, उहाँलाई स्वास्थ्यमा समस्या छ, त्यो घाँटीमा भएको समस्या येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सरिता देवान चन्द्रा तमाङको लागि प्रार्थना गर्छौँ। सरिता देवानको काममा तपाईँले छोइदिनुहोस् र चन्द्रा तमाङको छोराको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। एस्तर तामाङको लागि प्रार्थना गर्छौँ। एस्तर तामाङले अनुग्रहको लागि प्रार्थना माग्नु भएको छ। परमप्रभु तपाईँले छुवाई लगाउनुहोस् र प्रार्थना गर्छु मरिना लेप्चाको लागि। मरिना लेप्चाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र उहाँको जुन पनि प्रार्थनाको विषय छ परमप्रभु तपाईँको अनुग्रह र अभिषेक लाउनु भएको होस्। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रार्थना गर्छौँ राजन पुनको लागि अनि कृष्णा आन्टीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह अनि छुटकारा आएको होस्। प्रभु यतिखेर हामी प्रार्थना गर्छौँ, जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छोइदिनुहोस् र हरेक जसको पनि जीवनमा समस्या छ प्रभु, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, जुन पनि रोग छ, तपाईँ ख्रिस्ट येशूले चङ्गाई र निको देव पार्नु भएको होस्। पिता, प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ र प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन,